त्यो तपाईँको चाहिँ एमाले काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले मात्र त्यसको चाहिँ तपाईँको चाहिँ जग खडा गर्यो भन्ने किसिमबाट हामी चाहिँ तपाईँ त्यो एउटा निर्णयमा पुग्यो भने त्यो गलत हुन्छ। हामी यो तपाईँको चाहिँ यो चाहिँ हाम्रो तपाईँको चाहिँ संवैधानिक व्यवस्थाका लुप होलहरूबाट, किनकि हामीलाई चाहिँ अस्थिर सरकारहरू बन्ने खेलो जब सुरु भयो नि, त्यसले तपाईँको त्यो घटनाक्रमले, किनकि केपी गौडको सरकार नेतृत्वको सरकार त एक वर्ष पनि भएको थिएन, एक वर्षको घटनाक्रमले तपाईँको चाहिँ सारा निराशा जन्मायो। जुन चाहिँ उद्देश्यका साथ गणतन्त्र मुलुकमा ल्याइएको थियो, गणतन्त्र प्राप्तिपछिको चाहिँ एउटा तपाईँको राजनीतिक दलभित्र संसदको जोड घटाउ भन्दा पनि बेसी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नीतिगत चाहिँ निर्णयको आधारमा संवैधानिक रूपमा यस्ता लुपहोलहरू चाहिँ अन्त्य गर्ने खालको काममा चाहिँ राजनीतिक दलहरू लागेका थिए भने, मुलुकमा स्थिरता आएको थियो भने यो निराशा चाहिँ तपाईँको चाहिँ आउँदैन थियो कि भन्ने। यो तपाईँको चाहिँ हामीलाई अब चाहिँ तपाईँको जुन जुन ठाउँमा, किनकि लुपहोलहरूमा खेल्ने चाहिँ तपाईँको चाहिँ न्यायिक निरूपणबाट यसको फैसला गर्ने कुरा संवैधानिक अदालतले पनि फरक फरक व्याख्या गर्दा कहिलेकाहीँ समस्या परेको छ। यसका अस्थिरताका लुपहोलहरूलाई तपाईँको चाहिँ संशोधन गर्ने कुरा राजनीतिक दलीय सहमतिमा पनि गर्न सकिन्थ्यो। त्यसको तपाईँको चाहिँ त्यो प्लानिङमा चाहिँ नेपालमा राजनीतिक दलका लिडरसिपहरू नलाग्दाखेरि यो लेभलसम्म तपाईँको चाहिँ जान्छ भन्ने परिकल्पना पनि दलको नेतृत्वले सोचेन।
त्यो एउटा पक्ष।
हाम्रा समय सुन्न, शिक्षा जो चाहिँ जग राम्रो भयो भने मुलुक एउटा तपाईँको चाहिँ एउटा सही गन्तव्य पुग्थ्यो।